सिक्किममा तिमी चिया बगानपछि दोस्रो ठूलो चिया बगानको रूपमा स्थापित हुने मार्गमा अब नाथाङ माचोङ निर्वाचन क्षेत्र अन्तर्गत पर्ने लिङ्के पारखा अघि बढिरहेको छ। यहाँ चिया खेती अघिबाटै सुरु भइसकेको छ भने अब चिया प्रशोधन इकाइ वा कारखाना पनि सुरु हुने भएको छ। यसै सन्दर्भमा आज भारत चीन सिमानासँग जोडिएको नाथाङ माचोङ निर्वाचन क्षेत्रका विभिन्न स्थानहरूमा राज्यसभा सांसद दोर्जी छिरिङ लेप्चाले स्थलगत भ्रमण गर्दै चिया कारखाना स्थापनाको सम्भावनाबारे जानकारी लिएका छन्। यस निर्वाचन क्षेत्र अन्तर्गत पर्ने लिङ्के पारखा जिपियुमा चिया खेती अघिबाटै सुरु भइसकेको छ। पारखा चिया उत्पादक कल्याण बोर्डका अनुसार लिङ्के पारखा ग्राम पञ्चायत इकाइमा हालसम्म 14 एकड क्षेत्रफलमा चिया खेती र उत्पादन सुरु भइसकेको छ भने दीर्घकालीन लक्ष्य अनुसार 100 एकडमा विस्तार गर्ने योजना रहेको छ। विकासोन्मुख चिया क्षेत्रलाई समर्थन गर्न समुद्री सतहदेखि लगभग 5500 फिटको उचाइमा करिब 3.5 एकड क्षेत्रफलमा चिया प्रशोधन इकाइ निर्माण गर्ने प्रस्ताव गरिएको छ। आगामी 3 वर्षभित्र यो कारखाना निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सांसद डीटी लेप्चाले आज सम्बन्धित अधिकारीहरू र बोर्डका सरोकारवालाहरूसँग संयुक्त रूपमा स्थल निरीक्षण गर्दै कारखाना स्थापनाका लागि उपयुक्त स्थानको पहिचान गरेका छन्। उनले लिङ्के पारखा जिपियु अन्तर्गत पर्ने साफुङ वार्ड लगायत क्षेत्रमा प्रशोधन इकाइ स्थापनाका लागि उपयुक्त स्थान रहेको बताएका छन्। विभागलाई जुलाई महिनाको पहिलो हप्ताभित्र डिपिआर तयार गरिसक्ने निर्देशन दिइएको पनि उनले जानकारी गराएका छन्। संसदमा आफूले चिया खेती विकास सम्बन्धी कुरा उठाइसकेको र सम्बन्धित विभागबाट लिखित आश्वासन पाइसकेको पनि उनले बताएका छन्। आगामी जुलाईमा बस्ने संसद सत्रमा फेरि यो कुरा उठाउने उनले बताएका छन्। पारखाको चिया खेतीलाई तिमी चिया बगानपछि सिक्किमको दोस्रो ठूलो बगानको रूपमा स्थापित गर्ने लक्ष्य राखेको पनि उनले जानकारी गराएका छन्। उक्त पहलले सीमावर्ती क्षेत्रमा कृषि उद्यमशीलता प्रवर्धन गर्नुका साथै स्थानीय मानिसहरूको आत्मनिर्भरतामा योगदान पुर्याउने र पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने विश्वास गरिएको छ।
हजुर, यस विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जुन प्रकारले आज हाम्रो टी ग्रोवर्स बोर्डका जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ अनि अरू हाम्रो पञ्चायत र लोकल यहाँ जो जेन्ट्रिस हुनुहुन्छ उहाँहरू हामीसँग हुनुहुन्छ र हामीले अन्तमा यो हामीले आइडेन्टिफाई गर्यौँ, यो चाहिँ तपाईँको फ्याक्ट्रीको लागि चाहिँ एकदमै प्रपर एउटा सुटेबल तपाईँको जग्गा भनेर हामीले यसलाई मतलब फाइन्ड आउट गऱ्यौँ, हामीले यो पत्ता गऱ्यौँ र सबैले मान्नुभयो यो जग्गा चाहिँ ठिक छ भनेर। र यसमा हामीलाई अब यो फ्याक्ट्रीको लागि चाहिँ अल टुगेदर गरेर 3.5 एकड जस्तो, 1 हेक्टरको छेउमा अलिकति बेसी जस्तो त्यति चाहिँ हामीलाई चाहिन्छ। र हाम्रो टी बोर्ड्सका जति पनि मेम्बर्सहरू छ उहाँहरू कन्याममा गएर पनि हेर्नुभयो, तिमी तार्कुमा पनि गएर हेर्नुभयो के के लाग्छ, कस्तो खालको मेसिनहरू हामी लाउन सक्छौँ, कति तपाईँको लागत लाग्छ, यो सबै हामीले उहाँहरूले हेरेर सबै अब यसको डिपिआरपट्टि प्रपर हामी यसलाई बनाउँछौँ। अनि यसलाई टी गार्डनको साथमा हामीले एउटा टुरिस्ट स्पट पनि बनाउने त्यो हिसाबले, किन काफी गभर्मेन्टको जमिन छ, यसले गर्दाखेरि हामीले यो प्रकारले हामी यसलाई अगाडि बढाउँछौँ। र सम्माननीय मुख्यमन्त्री महोदयसँग हामीले कुरा गरिसकेका छौँ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र उहाँले भनिसक्नु भएको छ, उहाँले जनता भेटमा को कार्यक्रममा पनि उहाँले भन्नुभएको छ यो टी गार्डनको कुरोमा चाहिँ सेकेन्ड टु तिमी, अब तिमी तार्कुमा त बढाउने ठाउँ छैन, अब यही नै हो। यसले गर्दाखेरि यो भएपछि चाहिँ यसबाट चाहिँ तपाईँको सिक्किममा अरू कन्स्टिट्युन्सीले पनि सिक्छ, उहाँले पनि गर्नु।
हाइट कति छ
अहिले हामीले हेऱ्यौँ यो लगभग तपाईँको 1600 1700 फिट भनौँ त्यतिर छ, तर एकदमै सुइटेबल छ।
यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर, सफुङ, यो सफुङ हो, लिङ्के पार्का जिपियु सफुङ वार्ड, सफुङ वार्ड होइन, यो चाहिँ म मिनिस्ट्रीमा लान्छु।
यो एमपी फन्डबाटै हुन्छ कि
मिनिस्ट्रीमा उहाँहरूले हजुर कमर्सियल इन्डस्ट्री त्यसमा 90-10 त्यो प्रकारले उहाँहरूले आश्वासन दिनुभएको छ।
कमर्सियल?
मैले पार्लियामेन्टमा क्वेसन पनि राखेको थिएँ, उहाँहरूले इन राइटिङ रिटर्नमा पनि दिनुभएको छ। त्यसैलाई बेस गरेर म यो नेक्स्ट यो जुलाईमा समर सेसनमा चाहिँ म यसलाई तल पेस गर्छु। हामीले आज यो टी फ्याक्ट्रीको जुन हामीले फ्याक्ट्रीको लागि जमिन हेऱ्यौँ र हामीले डिपार्टमेन्ट विभागलाई हामीले निर्देश दिइसकेका छौँ, यो जुलाई फर्स्ट विकसम्ममा चाहिँ डिपिआर तयार गर्नु भनेको छौँ। त्यसको साथमा हामीले यहाँ दुई तिन ठाउँ तपाईँहरूले देख्नुभयो, यो जुन टी प्लान्टेसन गरेको, त्यो पनि हामीले हेरी इन्सपेक्सन गऱ्यौँ। सबै राम्रो भइरहेको छ, सबै आउने दिनमा सबै राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो पालि पनि मैले टी ग्रोवर्ससँग अथवा यो कमिटी बोर्डसँग हामीले सल्लाह गरेका छौँ, म्याक्सिमम् यो पालि पनि हामी प्लान्टेसन गर्ने र यो हिसाबले गर्दाखेरि हामी within 3 months, within 3 week, 3 years हामी सेल्फ सफिसियन्ट हुन्छौँ जस्तो लाग्छ। र विशेष गरी यसको लागि चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयलाई सम्पूर्ण टी ग्रोवर्सको तर्फबाट, नाथाङ माछाङको जनताको तर्फबाट अनि जति पनि यहाँको पञ्चायतदेखि लिएर गएको हाम्रो अधिकारीवर्ग, कर्मचारीवर्ग, बिडिओ साहबहरू हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। जुन प्रकारले उहाँले सहयोग पुर्याउनु हुँदैछ त्यसको लागि आउने दिनहरूमा पनि हामी उहाँको सहयोगको अपेक्षा राख्दै आउने दिनमा पनि हामी यो मोडल कन्स्टिट्युन्सीको रूपमा हामी यो नाथाङ माछाङलाई चाहिँ तयार पार्नेछौँ।